एनसेल बिक्री प्रकरणमा संसदको लेखा समितिको चासो, 9वटा प्रश्न सोध्दै 3वटा सरकारी निकायलाई विवरण पठाउन निर्देशन। सेयर कारोबारको आधिकारिकतामा पनि प्रश्न। भारतबाट ल्याउने भनिएको सहुलियतको चिनी ल्याउन सरकार असफल, उद्योगीसँगको मिलेमतोमा बढी मूल्यमा चिनी बिक्री गरिरहेको उपभोक्ता अधिकार कर्मीको आरोप। पछिल्लो जनगणना अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या 6,47,000 भन्दा बढी, नीति नियमको कार्यान्वयन नहुँदा अधिकार पाउनबाट वञ्चित। भारतमा 3 हिन्दी भाषी राज्यको विधानसभामा भाजपा बहुमत सहित विजयी, तेलंगानामा कंग्रेसलाई सफलता। र नेपाल सुपर लिग फुटबलमा एफसी बुटवल लुम्बिनीको पहिलो जित, स्पोर्टिङ इलाम एफसी 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको मुलुक बाहिरै 80% सेयर खरिद बिक्री विषयमा छानबिन गर्न संघीय संसदको सार्वजनिक लेखा समितिको प्रवेश भएको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी र वैदेशिक लगानीका सन्दर्भमा प्रत्यक्ष सरोकार राख्ने नेपालस्थित सरकारी निकायलाई जानकारी नै नदिई सेयर खरिद बिक्री भएपछि समितिले चासो राख्दै सरकारवाला निकायलाई पत्रचार गरी विवरण माग गरेको छ। आन्तरिक राजस्व विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र लेखेर समितिले हिजो सेयर स्वामित्व, कारोबार, राजस्व लगायत विवरण यथाशीघ्र पठाउन भनेको छ। 9 प्रश्न गर्दै विवरण पठाउन सो सरकारी निकायहरूलाई समितिले निर्देशन दिएको हो। समितिले लेखेको पत्रमा एनसेलको सेयर खरिद बिक्रीको आधिकारिकतामा पनि प्रश्न उठाएको छ। यस्तै सेयर खरिद बिक्री सम्बन्धमा रहेको विद्यमान कानुनी प्रावधान र सम्बन्धित कम्पनीले पालना गरे नगरेको सम्बन्धमा पनि जानकारी मागेको छ।
50% भन्सार छुटमा चिनी नल्याएको सरकार G2Gबाट ल्याउन पनि असफल भएको छ। तिहार अगाडि नै ल्याउने दावी गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले छठ सकेर मंसिर लाग्दा समेत चिनी ल्याउन सकेन। चाडबाडको माहौलसँगै 50,000 टन चिनी G2G मार्फत ल्याउन मन्त्रालयले गत साउन 5मा चिठी पठाएको थियो। भारतले 3.5 महिनापछि कार्तिक 16मा इमेल मार्फत 25,000 टन चिनी दिने जनायो। भारतको पत्रसँगै आपूर्ति मन्त्रालयले साल्टसँग र खाद्यसँग छलफल गरेको थियो। 25,000 टन मध्ये सुरुमा 10-10 हजार टनका दरले खाद्य र सल्टलाई चिनी ल्याउन अनुमति दिएको थियो। G2Gबाट ल्याउने चिनीमा पनि 50% भन्सार छुट थियो। तिहार र छठकै लागि G2G भनिए पनि अन्तत सरकारले चिनी ल्याउन सकेन। कमिसन र चिनी उद्योगीको चंगुलमा परेका साल्ट, खाद्य र केही सरकारी अधिकारीकै कारण चिनी ल्याउने नाममा सर्वसाधारणलाई झुक्क्याएको उपभोक्ता अधिकार कर्मी बताउँछन्। यता मन्त्रालयले भने G2Gबाट आयात गरिने चिनी 50% भन्सार महसुलमा ल्याउँदा सस्तो पर्ने बताउँदै आएको थियो। भारतमा चिनीको मूल्य प्रति किलो 40देखि 42 रुपियाँ पर्ने मन्त्रालयका प्रवक्ता गजेन्द्र प्रसाद ठाकुरले बताउनुभयो। नेपाली मूल्य 64देखि 65 रुपियाँ हाराहारीमा हो। 50% भन्सार महसुल छुट हुँदा 90 रुपियाँमा नेपाल आउँछ। ढुवानी सहित जोड्दा 95 रुपियाँमा बिक्री गर्न सकिने उहाँको भनाइ छ। तर सल्ट र खाद्यले महँगो पर्ने बहानामा आयात नगरी सर्वसाधारणलाई झुक्क्याएको सरकारवालाको दावी छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पनि हिजो 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3मा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाइँदै आइएको छ। सरकारले अपाङ्गता भएका व्यक्तिको अधिकारका लागि नीति नियम बनाए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या 6,47,744 छ, जसमध्ये पुरुष 3,51,301 र महिला 2,93,443 छन्। अपाङ्गता भएका पुरुष 54.2% र महिला 45.8% रहेको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार अपाङ्गता भएका व्यक्ति मध्ये सबैभन्दा धेरै शारीरिक अपाङ्गता भएका 37.1% छन्। अपाङ्गता सम्बन्धी नीति तथा कानूनको कार्यान्वयनमा समस्या हुँदा उनीहरूको अधिकार प्राप्ति सहज हुन सकेको छैन। सरकारले उपलब्ध गराएका सेवा सुविधाबाट अझै पनि दुर्गम र गरिबीको अवस्थामा रहेका पूर्ण अशक्त, अति अशक्त, अपाङ्गता भएका व्यक्तिहरू वञ्चित छन्।
अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 का धारामा उल्लेख भए पनि प्रष्ट व्यवस्था नरहेको सरकारवालाको भनाइ छ। ऐनमा प्रष्ट नहुँदा अपाङ्गता भएका व्यक्तिले अधिकार प्राप्त गर्न नसकेको नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष टीका दाहालको भनाइ छ। अध्यक्ष दाहाल सरकारी निकायमै पनि अपाङ्गता मैत्री व्यवस्था नभएको बताउँछिन्।
लैङ्गिकताको आधारमा हुने विभिन्न घरेलु हिंसा, अरू दुर्व्यवहारहरू, विभेदको अन्त्य गर्ने भनेको छ। न्यायिक निकायहरूलाई चाहिँ जिम्मेवार बनाउने होइन, सेवा सुविधाहरूलाई चाहिँ पहुँचयुक्त, महिला मैत्री बनाउने, बालबालिका मैत्री बनाउने भनेर चाहिँ भनेको छ। त्यो लेखेको कुरा भने जसरी व्यवहारमा लागू हुनुपर्ने त्यो कुराहरू चाहिँ कार्यान्वयनको अवस्थामा आइपुग्दा चाहिँ कतै पनि देखिँदैन। संरचनाहरू अपाङ्गता मैत्री छैन। तपाईँको त्यो फर्म्याटहरू जुन छ त्यो उजुरी गर्ने फर्म्याटहरू पनि बहिरा व्यक्ति दृष्टिविहीनहरूले पनि त्यसलाई प्रष्ट बुझ्न सक्ने या प्रयोग गर्न सक्ने किसिमको चाहिँ छैन होइन। भौतिक संरचनाहरू अपाङ्गता मैत्री छैन।
अपाङ्गता भएका व्यक्तिको मुद्दामा सरकारी निकायका व्यक्तिहरू गम्भीर नभएको उनको भनाइ छ। स्थानीय निकायमा न्यायिक समिति भए पनि दोभाषीको व्यवस्था नहुँदा अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा सम्बोधनमा कठिनाई देखिन्छ। त्यसमाथि अपाङ्गता भएका महिलाका विषय कुनै पनि क्षेत्रले समेट्न नसकेको अध्यक्ष दाहालले बताइन्।
महिलाका लागि बनेका जति पनि कानुनी व्यवस्थाहरू छन्, राजनीतिक आरक्षणका कुरादेखि अरू व्यवस्थाहरू होइन, हिंसा अन्त्य गर्ने विषयका त्यो विषयहरूमा पनि अपाङ्गता भएको महिला अझै बढी जोखिममा छन्। उनीहरूलाई कसरी सेवा दिने या सहयोग गर्ने, कसरी इन्क्लुजन गर्ने भन्ने कुराहरूमा काहीँ पनि उल्लेख छैन।
अपाङ्गता भएका व्यक्तिका लागि आवश्यकताका आधारमा मापदण्ड अनुरूपको सहायक सामग्री वितरणका लागि सहायक प्रविधि सामग्री सेवा सम्बन्धी राष्ट्रिय मापदण्ड 2078 जारी गरिएको छ। सरकारी संयन्त्रहरूमा नै यसको प्रयोग गरिएको पाइँदैन। भौतिक संरचना र संचार सेवाहरू अपाङ्गता मैत्री नभएका कारण पनि धेरैजसो अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवन कष्टकर छ। उनीहरूले अन्य सरह सेवा सुविधा र अवसर उपयोग गर्न पाएका छैनन्। अपाङ्गताका क्षेत्रमा लामो समय काम गरिरहेका अधिकारकर्मी रमेश बराल अपाङ्गता भएका व्यक्तिका लागि राज्यले प्रशस्तै अधिकार दिए पनि चुनौतीपूर्ण रहेको बताउँछन्। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान हुन नसक्दा अधिकारबाट वञ्चित भएका छन्। अहिले पनि अपाङ्गता परिचय पत्रका लागि धेरै झन्झट बेहोर्नु परेको उनको भनाइ छ।
अपाङ्गता परिचय पत्र वितरण यति जटिल छ कि एउटा व्यक्तिले मेडिकल रिपोर्ट ल्याउनु पर्ने, वडाबाट सिफारिस दिन जानुपर्ने, त्यसपछि पालिकामा गएर पुर्नुपर्ने, पालिकाको व्यवस्था, त्यो अपाङ्गता समन्वय समितिको बैठक बस्नुपर्ने, यावत कुराहरूले मान्छेले चाहिँ परिचय पत्र लिइरहेको छैन। अर्को परिचय पत्र नै नहुनु भनेको त पहिचान भएन नि त। पहिचान नभएपछि राज्यले प्रोभिजन गरेका, उपलब्ध गराएका सेवा सुविधाहरूमा उसको त एक्सेस नहुने भयो अपाङ्गता भएको व्यक्तिको। त्यसमा सबभन्दा ठुलो चुनौती चाहिँ अहिले पनि पहिचानको छ र राज्यले जबसम्म यो खोकुलो व्यवस्था गर्दैन त्यो नदिन्जेलसम्म चाहिँ राज्यलाई कठिनाइ छ भन्ने एउटा कारण। अधिकांश व्यक्तिहरू अहिले पनि घरमा दाम्रोले बाँधेर बसेका छन्, घरभित्र बसेका छन् र विद्यालयमा भर्ना नलिदिने, विद्यालयमा नपढाइदिने, अपाङ्गता बाल भएका बालबालिकाहरू मैत्री शिक्षाको चाहिँ विधि नहुने होइन, उनीहरूको पठन विधिहरू पनि फरक हुने, पाठ्यपुस्तकहरू पनि पहुँचयुक्त नहुने, विभिन्न कुराहरूले गर्दा शिक्षा हुँदैन। रोजगारको कुरा अर्को ठुलो अवरोध भयो, जसको कारण चाहिँ अधिकांश अपाङ्गता भएका व्यक्तिहरू रोजगार विहीन छन् होइन, स्वरोजगारमा पनि कम छ। पहिचानै नभएपछि अरू सब थोक खोसिने भयो।
रोजगारी प्रवर्धन र रोजगारीका अवसरहरूमा अपाङ्गता भएका व्यक्तिको पहुँच बढाउन विशेष पहलहरू गर्नु जरुरी रहेको उनीहरू बताउँछन्। अटिजम केयर चितवन सोसाइटीकी कार्यकारी निर्देशक प्रमिला नेउपाने अपाङ्गता भएका बालबालिकाका लागि नीति नियममा लेखिए पनि कार्यान्वयन पक्ष फितलो रहेको बताउँछिन्। उनी भन्छिन्,
विकासात्मक अपाङ्गता, डेभलपमेन्टल डिसेबिलिटी भएका बालबालिकाहरू छन्, विशेष गरी अब अटिजम, बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोमहरू भएका बालबालिकाहरूलाई चाहिँ यस्तो छ कि विद्यालयमा हामी तपाईँको बालबालिकालाई भर्ना गर्न सक्दैनौँ भनेर फर्काएको धेरै हामीसँग उदाहरणहरू छन् कि नियममा त लेखिएको छ, तर कार्यान्वयन तहमा आइपुग्दाखेरि चाहिँ जति पाउनु पर्ने त्यो बालबालिकाहरूले पाएको चाहिँ छैनन्।
अपाङ्गता भएका बालबालिका सबैलाई राज्यले अझै समेट्न सकेको छैन। धेरैजसो अपाङ्गता भएका बालबालिका विद्यालय बाहिरै छन्। विद्यालयमा पढ्दै गरेका बालबालिकाहरूले पनि अझै अन्य व्यक्ति सरह समान रूपमा शैक्षिक गतिविधिमा सहभागी हुन पाएका छैनन्। आवश्यकतामा आधारित शिक्षा नपाउँदा अपाङ्गता भएका बालबालिकाहरूले विद्यालय छोड्ने दर पनि उच्च रहेको मानव स्रोत तथा विकास केन्द्रको प्रतिवेदनमा उल्लेख छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको अपाङ्गता प्रवर्धन शाखाकी प्रमुख जमुना मिश्र आफूहरू ऐन कार्यान्वयन र संशोधनमा जुटेको बताउँछिन्। उनी भन्छिन्,
हाम्रा ऐन कार्यान्वयनका लागि, महासन्धिमा भत्ता व्यवस्थाका लागि कार्यान्वयनका लागि होइन, ऐन नियमावली कार्यान्वयनका लागि मन्त्रालयले विगतमा चाहिँ अहिले पनि कार्यक्रमहरू गरिरहेको छ। मन्त्रालयले आफैले भन्दा पनि अन्तर मन्त्रालय समन्वय सहकार्य गर्छौँ।
अपाङ्गता भएका व्यक्तिका सवालहरू, नीति तथा कानूनहरू, अपाङ्गताको प्राविधिक पक्ष, यसको सामाजिक अवधारणा लगायत विषयमा स्थानीय तह र प्रदेश स्तरका जनप्रतिनिधि जानकार नहुँदा उनीहरूका लागि बनेका ऐन कानून नीति नियमहरूको प्रभावकारी कार्यान्वयन फितलो छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले अपाङ्गताको क्षेत्रमा थुप्रै पहल गरे पनि सार्थक हुन सकेको छैन। अपाङ्गता आफैमा एउटा बहुआयामिक समावेशी विकासको सवाल भएकाले यसलाई सम्बोधन गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालतले छाड्न भनी आदेश गरेका कुनै पनि बन्दीलाई हिजो छटेनन्। शुक्रबार उच्च अदालत पाटनका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासले सो प्रकरणमा संलग्नताको अभियोग लागेका केहीलाई धरौटी र साधारण तारिखमा छाड्न आदेश दिएको थियो। तर थुनामा रहेका अभियुक्त मध्ये पूर्व गृहमन्त्री बालकृष्ण खाँडका पीए नरेन्द्र केसी र शमशेर मियालाई जनही 10 लाख, टेकनाथ रिजाल, हरिभक्त महर्जन र रामशरण केसीलाई जनही 15 लाख, सन्दीप रायमाझीलाई 30 लाख लिएर धरौटीमा छाड्न सो इजलासले आदेश दिएको थियो। टंक कुमार गुरुङ, केशव तुलाधर, आशिष बुढाथोकी र लक्ष्मी महर्जनलाई पनि साधारण तारिखमा छाड्न आदेश भएको थियो। आदेश अनुसार नरेन्द्र केसी, हरिभक्त महर्जन र शमशेर मियाले जिल्ला अदालतमा धरौटी बुझाएका थिए, तर उनीहरू थुनामुक्त हुन बाँकी रहेको कारागार प्रशासनले जनाएको छ। बस्नेत कारागार कार्यालयका जगन्नाथ देवले सुन्धराका कारागार प्रशासक ललित बस्नेतले भन्नुभयो, त्यस अघि नै पत्र आएको भए पनि उहाँहरू छुट्ने अवस्था थिएन। बस्नेतका अनुसार अदालतले साधारण तारिखमा छाडेको 6 जना र साधारण तारिखमा छाड्नु भनेको 4 जना गरी सबै विरुद्ध सम्पत्ति शुद्धिकरण र अख्तियारले अनुसन्धान गरिरहेकाले हिरासतमा लिनु भन्ने पत्र प्रहरीबाट आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राखिएका पूर्व गृहमन्त्री खाँडलाई थुन्ने कि छाड्ने भन्ने निर्णय गर्न तोकिनुपर्ने भन्दै तेस्रो न्यायाधीशको इजलास गठन हुन अझै केही दिन लाग्ने भएको छ।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर नवराज विकसहित 6 जनाको हत्या भएको मुद्दामा अन्तिम सुनवाई सुरु भएको छ। 3.5 वर्षअघि भएको घटनासँग सम्बन्धित कर्तव्य ज्यान र जातीय छुवाछुतको मुद्दामाथि रुकुम पश्चिम जिल्ला अदालतका न्यायाधीश खड्कबहादुर केसीको इजलासमा हिजोदेखि अन्तिम सुनवाई सुरु भएको हो। सो मुद्दामा अब निरन्तर सुनवाई हुने अदालतका सूचना अधिकारी गोविन्द कोइरालाले बताउनुभयो। अदालतभित्र अन्तिम सुनवाई सुरु हुँदा बाहिर भने पीडितहरूले न्याय माग्दै धरना थालेका छन्। 2077 जेठ 10मा जाजरकोटको भेरी नगरपालिका 4 राना गाउँका 21 वर्षीय नवराज विक आफ्ना साथीहरू लिएर मल्ल थर्की प्रेमिकालाई भगाएर बिहे गर्न सोती गाउँ पुगेका थिए। त्यही बेला उनीहरूमाथि सोती गाउँका स्थानीयले योजनाबद्ध आक्रमण गर्दा नवराजसहित 6 जनाको ज्यान गएको थियो भने अरू 12 जना घाइते भएका थिए। उनीहरूको शव 2 सातासम्मको खोजीपछि भेरी नदी किनारबाट सङ्कलन गरिएको थियो। घटनामा नवराजसहित उनका साथीहरू सन्दीप विश्वकर्मा, टीकाराम सुनार, गणेश बुढा, लोकेन्द्र सुनार र गोविन्द शाहीको ज्यान गएको थियो।
राष्ट्रिय मानवाधिकार आयोगले अपाङ्ग मैत्री वातावरण निर्माण गर्न आग्रह गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको 32औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोगले विज्ञप्ति जारी गर्दै सरकार र सरकारवाला निकायलाई अपाङ्ग मैत्री वातावरण निर्माण गर्न आग्रह गरेको हो। नेपाल अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 2006 को पक्ष राष्ट्र समेत हो। आयोगले ती महासन्धिका प्रावधान नेपालको संविधान, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 तथा अन्य कानून र नीतिहरूको व्यवस्था गरेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक परिवर्तन उल्ट्याउन खोज्नेहरू देशद्रोही भएको टिप्पणी गर्नुभएको छ। एमालेको संकल्प यात्राका क्रममा कर्णाली प्रदेशको राकम कर्णालीमा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले प्रतिगमनको पक्षमा लाग्नेहरू जनताको हित विपरीत लागेको बताउनुभयो।
कोही प्रतिगमनतर्फ फर्किने कुरा गर्दैछ भने त्यो देशद्रोही हो, त्यो लोकतन्त्र विरोधी हो, त्यो जनतालाई गरिब राख्न खोज्ने कुरा हो। आज लोकतान्त्रिक गणतन्त्रका विरुद्ध कसैले बोल्छ भने, सोध्छ भने त्यो नेपाल र नेपालीका हितमा बोलिरहेको छैन, सोचिरहेको छैन, त्यो नेपाल र नेपालीको हित विपरीत सोचिरहेको छ।
जनताको चाहना अनुसार काम हुन नसकेको भन्दै अहिलेको लोकतन्त्रलाई विगतसँग तुलना गरेर भ्रम सिर्जना गर्न खोजिएको ओलीले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
हामीले राष्ट्रिय एकता कायम गर्नुपर्दछ। विभिन्न प्रकारका भ्रमहरू फिजाएर अनेकता फिजाउन सक्दछन्, त्यस्ता कुराबाट होस गर्नुपर्दछ। अनेक थरी तत्त्वहरूले अहिलेको लोकतन्त्रभन्दा, यो बाटो बनेको भन्दा, यो पुल बनेको भन्दा, यहाँ अस्पताल बन्न लागेको भन्दा पञ्चायतै ठिक थियो भन्न सक्छ।
वर्तमान सरकारका कारण मुलुकमा अराजकता बढेको ओलीको आरोप थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल आयल निगमले बाराको सिमरा विमानस्थलमा हवाई इन्धन रिफ्युलिङ स्टेशन सञ्चालनमा ल्याएको छ। निगमले 16 किलो लिटर र 11 किलो लिटर गरी 27 किलो लिटर क्षमताका रिफ्युलिङ स्टेशन सञ्चालनमा ल्याएको हो। आयल निगमले स्थापना गरेर सञ्चालनमा ल्याएको सो रिफ्युलिङ सेन्टरको हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्घाटन गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि नेपालमै सबैभन्दा पुरानो विमानस्थलका रूपमा रहेको सो विमानस्थलमा हालसम्म हवाई इन्धन भर्ने व्यवस्था थिएन। यो सँगै आन्तरिक उडानका विमानहरूको सो विमानस्थलबाट हवाई इन्धन भर्ने सुविधा पाउनेछन्। निगमको वार्षिक नीति अनुसार सिमरा विमानस्थलमा सो स्टेशन सञ्चालनमा ल्याइएको प्रवक्ता मनोज ठाकुरले बताउनुभयो।
बर्दियामा यस वर्ष धान उत्पादनमा वृद्धि भए पनि खरिद भने लक्ष्य अनुसार हुन सकेको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी राजापुरले 95,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य राखेकोमा यस वर्ष अहिलेसम्म 14,857 क्विन्टल मात्र धान खरिद गर्न सकेको छ, जुन लक्ष्यको 15% मात्र हो। गत असोज 29 गतेबाट खरिद प्रक्रिया सुरु गरेको कम्पनीले यस वर्ष धान खरिद लक्ष्य अनुसार हुने अवस्था नदेखिएको हाम्रा सहकर्मीले जनाएका छन्। यस वर्ष 20,000 क्विन्टल धान खरिद गर्न समेत मुस्किल हुने देखिएको कम्पनीका राजापुर शाखा प्रमुख रामसागर मेहताले बताउनुभयो। 51,100 हेक्टर क्षेत्रफल जग्गामा यस वर्ष 2,25,450 क्विन्टल धान उत्पादन भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको केन्द्रीय शासनमा रहेको भाजपाले हिन्दी भाषी क्षेत्रका प्रमुख 3 राज्यको विधानसभा चुनाव जितेको छ। हिजो भएको नतिजा अनुसार भाजपाले मध्य प्रदेश, राजस्थान र छत्तीसगढ़मा स्पष्ट बहुमत प्राप्त गरेको छ। दक्षिणी राज्य तेलंगानामा भने क्षेत्रीय पार्टी बीआरएसलाई पछि पार्दै कंग्रेस विजयी भएको हो। नोभेम्बरभर चरणबद्ध रूपमा मध्य प्रदेश, राजस्थान, छत्तीसगढ़, तेलंगाना र मिजोरम राज्यमा चुनाव भएको हो। मिजोरम बाहेकका 4 राज्यको मतगणना हिजो एकैसाथ भएको थियो। मध्य प्रदेशमा सरकार जोगाउँदै भाजपाले जीत हासिल गरेको छ भने राजस्थान र छत्तीसगढ़मा कंग्रेसलाई विस्थापित गरेको छ। मिजोरमको मतगणना भने आज हुनेछ। जहाँ हङ पार्लियामेन्ट हुन सक्ने अनुमान गरिएको छ, त्यहाँ अहिले नेशनल फ्रन्ट पार्टीको सरकार छ। भारतमा करिब 5 महिनापछि केन्द्रीय सरकार निर्माणका लागि आम चुनाव हुँदैछ। त्यसअघि 5 राज्यमा भएको विधानसभा चुनावको परिणामले कंग्रेस सहितका प्रतिपक्षीलाई थप रक्षात्मक बनाएको छ। सन् 2014 यता विभिन्न तहमा भएको चुनावमा भाजपाले प्रधानमन्त्री नरेन्द्र मोदीकै नाम र चेहराको बलमा जित्दै आएको छ। लोकसभामा ठूलो सीट संख्या रहेका राज्यमा भएको जितले आगामी चुनावमा पनि भाजपाले लाभ उठाउने सम्भावना छ। हिजो साँझ भाजपा मुख्यालय पुगेका प्रधानमन्त्री मोदीले अहिलेको परिणामले 2024 को लोकसभा चुनावमा ह्याट्रिक ग्यारेन्टी गरेको दावी गर्नुभयो।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा एफसी बुटवल लुम्बिनीले पहिलो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा स्पोर्टिङ इलाम एफसीलाई 2-1 गोल अन्तरले पराजित गर्दै बुटवलले पहिलो जित दर्ता गराएको हो। गोलरहित बराबरीमा सकिएको खेलमा दुवै टोलीले दोस्रो हाफमा गोल गरेका हुन्। 48औं मिनेटमा बुटवलका लागि स्टेफन बियोङले गोल गर्दै अग्रता दिलाएका थिए, तर 79औं मिनेटमा इलामका लागि अब्दुल्लाई बालेले गोल गर्दै बराबरीको स्थितिमा फर्काएका थिए। खेलको अन्तिम समयमा बुटवलका कप्तान एरिक विष्टले फ्री किक मार्फत उत्कृष्ट गोल गर्दै टोलीलाई पहिलो जित दिलाएका हुन्।
अब मौसम सम्बन्धी जानकारी। लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम आज सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा हुन्छौ। नमस्कार।